सरर हेर्दा यस्तो छ। अब चाहिँ मेरो भाग यहाँ आइसक्यो। ड्यु यहाँ हेरौँ न, ड्यु हामी यहाँ हो। छोटु डग नाम के हो? Hello everyone, welcome back my new video. मेरो नयाँ भिडियोमा स्वागत गरेँ आज पनि। र मैले चाहिँ एकदमै उच्च ठाउँमा आएर आज भिडियो सुरु गरेको छु, किनकि आज यस ठाउँमा हामी चाहिँ सङ्गतिको सेवकको लागि आएका छौँ र होप तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ र हामी पनि एकदमै सन्चै छौँ होइन। अनि तपाईँहरूको दिन के कस्तो बितिरहेछ, आज हामी चाहिँ यस ठाउँमा आएर दिन बिताउने छौँ। एकछिन सबैजना भेला भएर पनि म तपाईँहरूलाई देखाउने छु। ल यताबाट आइपुग्नु भयो टोलीहरू पनि गुटुङ पारेर यतापट्टि पुग्दै हावासँग चलासिनो टिम आइसक्नु भयो भने यतापट्टि हेर्दा गाउँ देखिन्छ भने यहाँ भएर चाहिँ जुम गर्ने हो भने चाहिँ सट्टा भर्के चर्च पनि देख्छ होला। यो दुईवटा रातो भएको चाहिँ नि यो भर्के चर्च हो। यता गोर्खे ब्याप्टिस्ट चर्च देखिन्छ। माने सुन्दै भने पनि देख्छ टक्क लाएर। यताको दृश्य भनेको माथिम दिल्पाहरू देखिन्छ भने यता चाहिँ मानेहरू, यता बफ्रोङहरू देखिन्छ भने चाहिँ यतापट्टि छिमालुङ धोत्रे पऱ्यो भने यतापट्टि चाहिँ यो भोजपुरपट्टि पर्छ होइन, भोजपुरपट्टि पर्छ र यहाँ आइपुग्नु भयो। अनि यता चाहिँ हाम्रो गाउँ है सर। र दुईजना भाइ बहिनी चाहिँ यहाँ आउँदैछ नि, लास्टै अल्छी र अल्छी छन्। हिँडेको 3 दिन भइसक्यो, अहिलेसम्म आएको छैनन्। साथीहरू अब हामी सङ्गति बस्छौँ र खाँदै पिँदै गर्छौँ। त्यति स्पेसल भ्लग त भएर होला, तर स्पेसल मान्नु होला होइन त। आजको मैले बाटोदेखि सुरु गरेको नि, हामीले चाहिँ किन छिटो आयौँ भन्दा चाहिँ हामीले चाहिँ भाटभाटेदेखि आएको। भाटभाटेदेखि आउँदा चाहिँ त्यो ठाउँबाट आइन्छ, यो पर रोड हिँड्दैछ, त्यहाँदेखि तेर्सै तेर्सै थोरै टाइम लाग्छ, त्यही भएर हामीले छिटो आयौँ। किनकि अब धेरैवटा भटभटे छैन, त्यही कारणले धेरैजना भएको कारणले हामीले चाहिँ बाइकबाट आएर हामीले चाहिँ छिटो आइयो र बसियो पनि होइन। अब थोरै थोरै अहिले भ्यूहरू पनि अनि
Big fan.
Big fan
तपाईँ साँचो परमेश्वर हुनुहुन्छ र प्रभुजी, झ्याली र झन्कार बजाएर तपाईँको महिमा प्रशंसा चाहेका छौँ। हरेक गुन्जामा पार्ने झ्याली बजाएर तपाईँको महिमा प्रशंसा चाहेका छौँ। बुरुली र बाँसुरी बजाएर तपाईँको महिमा प्रशंसा चाहेका छौँ। प्रभु झ्याली र झन्कार बजाएर तपाईँको महिमा प्रशंसा चाहेका छौँ। खैँजरो र नाच गानको साथ र आफ्नो सारा शक्तिले प्रेम गर भन्नुभएको छ। हामीले परमेश्वरलाई प्रेम पनि नगरी हामी केही गर्ने छैन। हामीले प्रेम गऱ्यौँ भने हाम्रो परमेश्वरले, जीवित परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुनेछ। हामी रोगी बिमारी निको पार्नुहुन्छ। उसँग के असम्भव छ र उहाँसँग जीवित परमेश्वर हुनुहुन्छ।
भिडियो भइरहेछ।
हाम्रो निम्ति ऊ मर्नुभयो, गाडिनुभयो, हाम्रो पापहरू उठाउनुको लागि, शुद्ध पार्नुको लागि। हामीहरू अशुद्ध थियौँ, उहाँले उसको अमूल्य रगत बगाएर हामीले शुद्ध तुल्याउनु भएको छ। हामी पहिला अशुद्ध थियौँ। हामी जुन दिन हामी बप्टिस्ट भयौँ त्यहाँदेखि उसले शुद्ध तुल्याउनु भएको छ। हामी साँचो परमेश्वरको साथमा हामी रहने योग्यको छौँ, तर हामी योग्यको चाहिँ छौँ कि तपाईँले भन्नुभएको छ रोगी बिमार
हामी चाहिँ अहिले सङ्गतिको अन्तिम आशिषको प्रार्थनामा आएका छौँ र हामी आशिषको प्रार्थनाहरू गर्दै हुनुहुन्छ भने म चाहिँ यहाँ भिडियो बनाउँदैछु।
हात राखेर
मलाई क्षमा
हामी रोगी बिमार साथमा बाहिर जानु हामी विश्वास
यहाँबाट के अलिकति सरियो, यतातिर सर्नेछौँ। अब यता सर्ने।
ए
खाजा खाजाहरू लिएर आउनु भएको छ रहेछ। हामी त अघि तोरिहाल्यो, पर एक गिलास जम्मा टिउटिहाल्नु अनि सुटुक्कै खाइहाल्यो। यस्तो टक्क सरर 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 यता जहाँ निस्क्यो। यहाँ पनि छ एउटा, निकालौँ त के छ त्यहाँ खा, त्यहाँ पनि डिउ नै छ। 1 2 3 4 5 6 7 8 9 10 जनालाई 4 बोतल दिउ। ल
कमी न तागने
4 बोतल दिउ। आमा
नानीको पन्छ बदल छमा क्या गर्दैन
आमा
आशा तु हमको आशा तु
पल्लो ring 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 गर्छ। साथीहरू अब हामी चाहिँ खाँदै पिँदै हाम्रो चाहिँ बेरो भाग यहाँ आइसक्यो। अनि डिउ यहाँ हेरौँ न, डिउ खाजा।
उच्च स्थानमा आएर तपाईँको नामले उचाल्नु
हामी डिउ गलास चाहिँ सबैजनालाई छ कि? ए हुन्छ, हामीलाई त उमै तपाईँ
मिनाम बाला मिनाम मालुङचुङ दुईटा मका थामका इता चाहिँ मुइनी अखिम का।
ल डिउ यसरी खाने फेरि।
एउटा कपडाले पर रहेछ र लिएर आइज भनेको ती चाहिँ हराएन।
ल साथीहरू खानु चाहिँ सुरु भइसक्यो, सुरु भइसक्यो। दुई बोतल खोल्यो डिउ, एक बोतल यतै छ, अब दुई बोतल बाँकी छ। हाम्रो मान्छेभन्दा धेरै अझ डिउ धेरै आयो क्या। चिल पारामा
अब मान्छे जतिजना चाहिँ यो खाजा चाहिँ कति थुपारेको त आम्मा।
खानुपर्छ।
अझै पर गएर चटपटे खानु बाँकी छ। स्पेसल गाउँको रोटी पुरी स्पेसल प्लास्टिकमा छ, हेर्नु ल डिउ माथि।
मिठो हुन्छ यो चाहिँ गाउँबाट बनेको है।
गाउँबाट बनेको परिकारहरू यो चाहिँ।
यो चामेसँग मिसाएर खानुपर्छ आम्मा, लास्ट मजा आउँछ। एक गाँस खाइ पनि सक्यो।
एक गाँस होइन, म दुई गाँस खाइसकेँ होला। हामी चाहिँ
हुनुहुन्छ टक्क लाएर यहाँ सबैजनाले। हाम्रो खाजा पनि एक परिस्थिति थियो।
लु सक्यो। आम्मा डिउ खान्ते पिन्ते भइसक्यो।
उठ्यो फुपालाई यता
अब अलिक परै गएर मात्रै भल किन्नुहुन्छ है, अझ यहीँ हुँदैन है, अझ खानु बाँकी नै छ है। त्यो बादरको रेन्ज हेरौँ, बादरको रेन्ज। बादरको उता रेन्ज खिच न, बादरको रेन्ज
मेरोमा त हिँड्दै हिँड्दैन।
हिँड्छ अहिले त।
गाउँबाट कस्तो दामी ल खाजा खाजा पनि खाइसक्यो।
लु साथीहरू
अब यस्तै हो म मेरो खाजा हुनुहुन्छ। आजको भिडियो चाहिँ पक्का लामो हुन्छ होला यार भोलि।
त्यस्तो त्यस्तै हुन्छ होला। चल्दिएको ल। ल 2 वर्षको बच्चाहरू है। 2 वर्षको बच्चा चिप्ले खेल्दैछ। साथीहरू अब यो ठाउँबाट चाहिँ हामी चाहिँ अब फेरि आफ्नै निजी निवासतिर लाग्यो होइन। अब फेरि पनि आइन्छ होला, अब केही दिन पछाडि, केही महिना पछाडि या केही साल पछाडि होइन, हामी चाहिँ निजी निवासतिर लाग्यो होइन साथीहरू। एउटा फोटो र अब फेरि पनि अलिक जोडिन्छ कि यो भिडियो परतिर सायद अब धोत्रे जाने भन्दै हुनुहुन्छ यहाँ मम्मीहरू बाजेहरू सबैजनाले। अब हामी धोत्रेतिर लाग्छौँ होला। यदि धोत्रे गएछ भने म भिडियो तपाईँलाई जोड्ने नै छु। र यता गाउँपट्टि चाहिँ एकदमै घाम पनि लागिरहेछ यता भोजपुरपट्टि होइन, तर सिन चाहिँ नि सरर हेर्दा यस्तो छ एकदमै कपिराइट के हुन्छ कि। अब लाग्यो ओह्रालो, हामी जानुहुन्छ यहाँ गट्टा गन्किँदैछ भने उहाँ चाहिँ कहाँको हाम्रो मुन्धुमको टायरै बाटो घुम्दै माथि पनि घुम्दै आउनुभएको अरे। यहाँ भेट भएर सँगै गइँदैछ लागिरहेछ भने गट्टा चाहिँ हाम्रो यो त्यसो झोला सोला बोकेर उता जाँदैछु। हिमालमा आयो।
मन्दुङको बाटैबाट जाने भयो, उताबाट नि छ सर्टकटबाट। यहाँको बोटहरू चाहिँ एरोहरू चाहिँ उखालेर फाली पठाएछ। टोली गट्ठा अगाडि मोफ भइराखेकै छन् भने म चाहिँ पछि पछि बुढेसकाल लागेको छ, हिँडिराखेको छु। बुढेसकालले छु गइरहेछ, हिँड्नु नसकिने नै रहेछ होइन। म ओह्रालो झऱ्यो यहाँ रुम्याङ दाइको घरमा टक्क टक्क पायो। पुत्रुक पुत्रुक पुत्रुक। साथीहरू अब हामी तल घरतिर गएर भेट्ने छौँ नि त एकछिन। हामी चाहिँ यहाँ आइपुग्यो, धोत्रे वल्लो छेउ रोड आइपुग्यो भनौँ न, जिरो पोइन्ट भनौँ न भनेर भन्दा पनि हुन्छ। कसैलाई चाहिएमा काटी खानु मन लागेन यही नै काटेर दिन्छु भनेर भन्ने मान्छे कोही आयो भने चाहिँ म पनि आउँछु। बाटो कता हो दिदी भाउजू? ए यो मेरो दिदी पनि हो भाउजू पनि हो, अलि उल्टा उल्टा भन्नुहुन्छ क्या। हामी चाहिँ सट्टा रुम्याङ राई बोट पनि छैन रहेछ पछि है त।
नाचिका भापो
हजुर भलक बनाउँदै हुनुहुन्छ नि।
पसिङ्गै सट्टा सत्तिका।
छोटु डन के छ यतै जाने, हात मिलाएको खोइ त यार। छोटु डन छ, छोटु डन।
हाई गरिदेऊ त,
ल हाई गर्ने, हाई गरौँ न, हाई गरौँ न।
हाई गरिदेऊ न, आँखा झिम्काइदेऊ।
ए आँखा चाहिँ भन्नु ल, तपाईँ भाग्नु न यहाँ, तपाईँ यहाँ हो। छोटु डन नाम के हो?
अनि कहाँ
भनेपछि मेरो मुखमा बुच्चै लाग्यो
रुम्याङ्गे र साम्पाङ भाषा ढाक्नै पर्दैन।
बरु फर्काउनु चाहिँ त्यति आउनु होला नि दाजु,
भान्से। म अलिकति बिरा थाम्नु पर्यो नि हौ दाजु। ग्याङ त 1 2 1
जान्नुपर्छ।
खानु चट्ट खाइसकियो। यहाँ छ देउसँग हान्दैछु भने। यहाँबाट देखिने दृश्य चाहिँ धोत्रे जात्रे पनि आइपुग्यो। यतातिर यस्तो छ भने टक्क यहाँनिर घडेरी बिरिया छ भनेदेखि हामी चाहिँ ओह्रालो लाइँदैछ। धोत्रेको दृश्य हेरि नै हाल्नुभयो होला पक्कै। यहाँ केटाहरू क्यारम बोर्ड पनि खेल्दै रहेछ, ड्युको बाजी। अब को कहाँ जाने क्यारम बोर्ड बाजी। साथीहरू आजको भ्लग के कस्तो लाग्यो यसो कमेन्टहरू गर्नु होला। र लास्टमा चाहिँ म घरसँग झर्दैछु घरतिर। अब के गर्नु, दिउँसोदेखि आएको खेल्दा खेल्दै रात परिहाल्यो होइन। आजको भ्लग के कस्तो लाग्यो कमेन्टहरू दिनु होला, प्रतिक्रियाहरू राख्नु होला, कस्तो कस्तो भिडियो बनाउनु पर्ने त्यो पनि यदि इच्छुक हुनुहुन्छ भने भनिदिनु होला भन्दै बाबाई। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। Good night. अब त रात पनि परिसक्यो साथीहरू, बाबाई। लु यहाँ चाहिँ जङ्गै जङ्गै। र कसैलाई चाहिएछ भने सम्पर्कमा गर्नु है, घोडा छ फेरि।